लिएर जान पनि अप्ठ्यारो है।
हुँदै भएन।
त्यही त। भोलि त यहाँबाट गाडी चढिहाल्नु पर्ने भयो। नसकिने भयो त्यो थाप्दै। अनि कस्तो जुधाएर मरेको भने।
फाइदा हुन्छ नि त उनीहरूलाई।
के फाइदा हुने? दुई तिनजनाको नाममा हुने, दुई तिनजना मात्रै हुने हो नि त। त्यो एउटी आइमाईले दिदी दाई सबैको हाल्यो, सबै अन्त अन्त पठाइदिन्छ अरे, आफू त्यहाँ गएकी अरे। त्यसलाई थाहा हुन्न जुधायो भन्ने कुरा थाहा किन नहुने है। भोलि यहाँ मिल्यो ल्याउन सक्ने ल्याउँछ होला बोका। ए ठिक्क पारिदिनु बुवा, त्यो भोलि बिहान त साने सैँसै म थोरै यति बिहान खाएर एउटा पारी गइहाल्छु अनि ओरिहाल्छु कि व्यापार छैन यो पनि। म निकालेर हेर्छु त्यो हेर।
नजर त अनि लो अब त निकाल्नै सक्दैन मऱ्यो नि।
किन?
लो निकाल लो।
के भयो र?
लो अर्को मलाई लो।
के दिमागको मान्छे होला।
को ल त्यो डाकु
डाकु आए त अरू सार्न सकिन्छ नि नि।
हाम्रो ससुराले त्यो मैले घडेरी ल्याइदिने बेलासम्म त अलि त्यो सिद्धिसकेको थियो।
त्यसलाई त हामीले अन्यथा भन्न सक्दैनौँ। 11 महिनामा छोरा लन्डन दोहोऱ्याएर जानुभयो। दोहोऱ्याएर आएर उहाँ बच्चा चाहिँ झन् 2 वर्ष बच्चा हुँदाखेरिको अवस्थामा नेपाल आउनु भएको छ।
अलि बाबुराम घडेरी लिने बेलासम्म गरे यो त 15-20 रुपियाँ पनि लिन सक्थ्यो होला नि है।
नेपालमा आएर उहाँ 1 हप्तामै फेरि।
पुरै।
त्यति बेला तपाईँ लमजुङको घडेरी बेचेर यहाँ आए पनि यो पनि सक्नुहुन्न तपाईँले।
विद्यार्थीले कुटाइ खाएका छन्, आँखामा चोट लागेको छ,
म अहिले के ठाउँ
सक्नु
स्वतः फोटोमा देख्न सकिन्छ।
पत्ता लगाएपछि सक्ने केटाहरूले त्यो गर्नु सस्तो ल्याएर नि
यो कुरालाई कसरी स्पष्ट पार्नुहुन्छ?
स्पष्ट यसो पार्छु सर, यो घटना केही घटना
बेचेर।
पछाडि चाहिँ के गर्ने?
होइन के मान्छेहरू।
एउटा आमाको इच्छा त हुन्छ नि, छोराले केही बन्दै हुन्थ्यो, केही गर्दै हुन्थ्यो भन्ने सोच थियो होला पहिला। तर रामले एकैचोटि गीतमा गयो, तपाईँलाई भन्दै नभनिकन ऊ भोइसमा आएको थियो होइन?
आमाको इच्छा के हुने? आमाले त्यसो गर्दैन नि त्यो राईले कस्तो नराम्रो भनेको दिदीलाई त्यो
अब त्यो सोच चाहिँ मलाई पनि
सानी मैले
होइन,
गीत गाएर यसरी जान्छ जस्तो चाहिँ लागेको थिएन।
भनिदिन्छु भनेर भनौँ कि अथवा
अनि अब
त्यसो गएर के पनि
काहीँ
गीत गाएर लाभर भयो, अब
नभन्नु भयो।
भन्दै भन्दिनँ म त त्यस्तो कुराले।
जहाँसुकै कुद्छ होला जस्तो चाहिँ लागेको।
अनि अथवा के अरे उसले कतै पोख्न नपाएर पोख्यो कि कुरा के हो त्यो?
म त सुरुमा त उहाँलाई एकदम बधाई दिन चाहन्छु। एकदम खुसी लाग्यो, लिम्बू उहाँ पनि लिम्बू हुनुहुँदो रहेछ, म पनि लिम्बू, एकदम खुसी लाग्यो।
साह्रै सोझो मान्छे त्यसले त्यसो भन्ला जस्तो लागेको छैन मलाई।
आखिरी दिदीलाई त लिम्बूले त
यो मान्छे टोटल्ली अरू मान्छेलाई टर्चर दिने मान्छे हो, एकदमै टर्चर दिने मान्छे हो। यस्तो मान्छेलाई मिडियामा र चाहिँ नेपालमा, यो हाम्रो आफ्नो देशमा यस्तो तरिकाले चाहिँ एक्सपोज हुन दिनुहुन्न। उल्लङ्घन गरेर, कागजलाई पनि उल्लङ्घन गरेर।
कसलाई आउँदैन राम्रो राम्रो उही रवि मैलानीको चाहिँ आउँछ।
रमिना हिजो राति एउटा संसार रुवाउने म्यासेज के हो? बल्ल खुलो रवि रञ्जना पोखरामा वास्तविक खबर के भनेको
Welcome to Trishuli Khabar TV.
नसुनाउँ सुनाउँ,
नयाँ होला र
जहिले पनि बल्ल खुलो भन्छ।
नमस्कार, आज हामीले तपाईँ समक्ष एउटा विषयलाई लिएर आएका छौँ। यो विषय यति बेला सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियामा भाइरल भइरहेको छ। रञ्जना मैनाली काण्ड, यस काण्डको बारेमा जानकारी दिन गइरहेका छौँ। रञ्जना मैनालीले भर्खरै एउटा स्ट्याटस लेखेकी छन्। त्यो स्ट्याटस हामी तपाईँहरूलाई जस्ताको तस्तै पुर्याउन गइरहेका छौँ।
लेखेर पठाउनु कि बाँचेको तिमीले
उनले ससुरा बुबालाई लेखेको स्ट्याटस हामी तपाईँहरू समक्ष पढेर सुनाउँदैछौँ।
यो
बुबा, म तपाईँकै बुहारी छोरी जस्तै भन्नुहुन्थ्यो। अझै मनमा तपाईँहरूकै आशा भरोसा सबै सबै। बिहे गरेर पनि माइती घरको अभाव हुन दिनु भएन र मैले अभाव महसुस गरिनँ। धेरै माया दिनुभयो र मैले पनि जानेको सकेको गरेको थिएँ। मेरो श्रीमानको भिसा रिजेक्ट भएपछि मैले तपाईँहरूलाई
त्यो अहिले भर्खर हेरेको त्यो
त्यसलाई
उहाँले गरेको।
आज पनि तपाईँहरू सामु रवि रञ्जनाको विषयमा एउटा यस्तो भिडियो समाचार लिएर म तपाईँहरू सामु उपस्थित भइसकेको
हुने काम गरेको छैन, यस्तो लाटा छ भने टर्चर गर्ने
हो
छु। तपाईँहरूलाई हाम्रो यो भिडियो समाचार
मान्छेले एकछिन फुर्सद पाउँदैन।
पाउनु।
कस्तो लाग्छ कृपया like, comment, share and हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न
मात्रै अरू केही पनि छैन।
पनि मन लागेन कतिको चिज भयो।
भने नभुल्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमाझ यो भिडियो पुग्न सकोस्।
मन नलागेको क्या।
दर्शकवृन्द, आजको विषय रहेको छ रविको कोठामा रञ्जनाको भेटियो यस्तो सामान, यतिसम्म माया गर्ने श्रीमान कहाँ भेटिएला भन्ने शीर्षक रहेको छ।
मान्छे राम्रै राम्रै भेट्ने नि।
दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। भरोसा कसको गर्नु? प्रिय रवि दाई, सबैलाई माया गर्ने मान्छे, सबैलाई सहयोग गर्ने मान्छे, राम्रो मान्छे नै भगवानको प्यारो हुँदो रहेछन्। त्यसैले त हजुरलाई आफ्नो घर लिएर जानुभयो। हजुरको आत्माले शान्ति मिलोस्। रवि दाईको मृत्यु आत्मघाती हुन सक्दैन, यो सरासर मारिएको हो।
सक्दैन, माथि गएपछि दिन्छु हुन्न, यहीँ भेट्नु
मानसिक रूपले विक्षिप्त बनाई आफ्नै पत्नीबाट बिहे भएको 3 वर्ष पुगेको बिहे गरेको केटी रञ्जना मैनाली बिहे गरेपछि अस्ट्रेलियामा बसेर बिएन पढेको र दाई नेपालमै रहनु भएको थियो।
कता ल्याएको त्यो ल। त्यो पनि पहिलाको अहिलेको आएन। त्यो बुवाहरूलाई भनेको कुरा थिएन आएन।
बिहे गरेको केही समयपछि रञ्जना मैनालीले तेरो र मेरो सम्बन्ध छैन भन्ने आफ्नो पतिसँग अनि फेरि पढ्नको लागि ससुरालाई फकाएर पैसा माग्ने करिब 40 लाख जति। दाइले चोखो माया गर्ने मान्छेको आश गर्नुभयो, उसले तनाव दिइराखे, दाइ तडपिराख्नुभयो, डिभोर्स दिएर।
रु 1मा सुत्ने बेड पनि रहेछ, रु 10मा खाना। ए ल कता गयो, अब त आउँछ आउँदैन। सुत्ने बेड नि कसरी व्यवस्था गरे?
आ म त फिल्म हेरेर बसेँ। जान लाग्यो ए आ जाडामा।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ बेबी इन्टरटेनमेन्ट र म तपाईँहरूको
ल ए कता रु 10मा मासु भात, रु 5मा सादा खाना दिने यिनै हुन्। बाबा फेरि माताको हेरेर अलिकति गर्नु पर्ला।
नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र यहाँनिर तपाईँहरूले यहाँ खाना खाइराखेको
ए आजभोलि बेतर छन् यो माता, हेर्नुहोस्
किन नि हेर न त किन
देखिराख्नु भएको छ। यहाँ विभिन्न
यो 5मा र 5मा भात खाएको मान्छे
किन हेरेर नि बेला त्यो हामीलाई भात हाल्ने जाता नि त त्यो माताको किन व्यथा आउने?
तहका मान्छेहरू बसेर।
एउटा लाइनमा बस्यो भने अर्को पनि त्यस पछाडि गएर बस्छ।
चर्चा नै छैन नि त।
हाम्रो जस्तो
उयो त्यसले मान्छेले,
हामीले नहेरेर
विचार प्रवृत्ति छैन भने अटोमेटिक त्यहाँ सत्य छ।
त्यो मान्छेले घोटे बस्यो
हो।
सत्य भएको ठाउँमा प्रमाणित गर्न पर्दैन, ईश्वरको कोही मूर्ति ल्याएर राख्नु पर्दैन।
यो पहिला के हुन्
जहाँ सत्य छ त्यो शाश्वत ईश्वर त्यही हुन्छ।
त्यहाँ माताबाट छुटेर कता के देउताको दर्शन गरेर अझै अन्तिम एकचोटि इन्टरभ्यू दिइन्, त्यहाँबाट अहिले बेपत्ता
कुनै पनि प्रमाणित दिँदै होइन सत्यलाई ईश्वर भन्ने कुरा।
ए हो, यो एकदम परम सत्य यही हो।
छन्, बेपत्ता रहेर घरमै बसिरहेको छन्।
परम सत्य यही हो।
यत्रो 3 महिनापछि यहाँले आज बाणी खोल्नुभयो,
3 महिना पछि,
त्यो पहिलाको
हामीले पनि यहाँको चाहिँ शुभ बाणी आशीर्वाद थाप्ने मौका मिल्यो र अन्तिममा यो हजुरको बाणी सुन्नुहुने आफ्ना
3 महिनासम्म घोटिकन बसिन हो।
यो आँखा कस्तो भित्र पसेको हेर्नु।
भक्तजनहरू, अन्य सम्पूर्ण महानुभावहरू, हजुरका आफ्ना शुभेच्छुकहरूलाई
त्यो 3 महिना चाहिँ केही नखाएपछि कि अनि कहाँ
अहिले खाना खान्छ होला।
छोटोमा केही भन्न सक्नुहुनेछ यहाँले?
अहिले खाइहाल्छन्। अहिले कस्तो कस्तो खान्छन्, फलफुल मात्रै खान्छन् कि खान्छन्?
मैले चाहिँ छ उहाँहरू जसरी मलाई विश्वास गरेर कसैले माता बनाएर आउनुभयो, कसैले आमा बनाएर आउनुभयो, कसैले देवी
आमा कस्तो आँखा गडी हेर्नु कस्तो भएको
त्यो 3 महिनापछि
सम्झेर आउनुभयो, कोही राम्रो सम्झेर आउनुभयो,
उता
अलिकति हेर्नुहोस्, जुन एउटा चोक आउँछ यहाँबाट तल गएपछि
कसैले हेर्न मात्रै आउनुभयो, कसैले विचार गर्न आउनुभयो, कसैले मेरो बारेमा धेरै सोध्नुभयो, कहिले
अलि उता भ्याल्टो
भ्याल्ट बनेको, त्यहाँबाट सिधा उता जानुहोस्, खोलो आउँछ होइन, खोलोबाट यता दायाँपट्टि लाग्नुहोस्।
टाढाबाट सोध्नुभयो, कहिले बच्चादेखि सोध्नुभयो, कहिले चाहिँ होइन यो बिरामी होला भनेर पनि सोध्नुभयो। जो कोहीले पनि राम्रो सोचेर आउनुभएकोलाई पनि एकदम धन्यवाद छ।
त्यहाँ पुगेपछि अब 8-10 घर उता पुगेपछि सोध्नुहोस् न एकचोटि।
राम्रो सोचेर आउनु, भक्ति चिन्तनले आउनु, परमात्माद्वारा लिएर आउनुभयो। नराम्रो विचार गर्न आउनुभएको भए पनि त्यो तपाईँको दोष होइन, त्यसमा त्यस्तो केही सोच्नु पनि
कस्तो हिम्मत गरेर बसेँ है आमा चाहिँ।
अँ त नि अहिले बुढालाई
पर्दैन। मैले तपाईँहरूप्रति कोही दुखी पनि
म त
भनिहाल्यो।
छैन, केही पनि छैन।
केही गर्ला उपलब्धि त्यो होला निस्किला नि, उही भइछन्, फेरि घर गइछन् र ठ्यास ठ्यास पार्छ
परमात्मा भन्नुहुन्छ रागी बैरागी वितरागी तीन प्रकारको हुन्छ, सबै थरी मान्छे चाहिन्छ नानी, शान्त बस भनिसकेपछि म कहिल्यै पनि दुखी
अँ बिहा गर्नु सरी फेरि अहिले बिहा गरेर भए यसले मुद्दा हाल्थ्यो नि त।
हालिहाल्यो।
भइनँ। मलाई तपाईँहरूले नराम्रो गर्नुहोस्,
मऱ्यो।
लोग्ने
अझै नराम्रो होला,
म त
सोझै रहेछ।
यहाँभन्दा पनि नराम्रो होला, अझै ममाथि कष्ट आउला, आपत पर्ला, विपद पर्ला, तपाईँहरूले अझै शङ्का पनि गर्न सक्नुहोला।
अब घरै नजाने, यस्तै उसमै आश्रममै यस्तो बस्ने विभिन्न गरेर समय बिताउने होला भनेको थिएँ।
कस्तो यस्तो गरेर कस्तो आँखा पल्टाएको
यसमा म दुखी पनि छैन।
नामै माता हरिदासज्यूको पहिलो र अन्तिम वचन।
जो परमात्माले इच्छा गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, म त्यही लिनेछु। होइन परमात्मा छैन, यसले चाहिँ अब होइन आफूलाई चाहिँ अब भक्ति देखाएको छ, ईश्वर भनी ल्याएर देखा त भनेर कसैले फेरि मूल रूपमा चाहिँ मान्छे जस्तै गरेर ईश्वर ल्याएर देखा भनेर भन्नु
देउतैको रूप भनेर मान्छेले गर्ने हारिया के गर्ने।
होइन।
होला। त्यसमा चाहिँ अहिलेसम्म कसैले प्रमाणित गरेर सानो सानो केही थोपा
यो कुन शक्तिले बस्यो त्यहाँ नडराइकन भनेको कि यत्रो दिन
अँ त त्यस्तो
ल्याएर ईश्वर
यो
ठाउँमा
भनेर देखा, आत्मसात गर्ने विषय हो।
आत्मसात गर्ने विषय हो।
अनि अब बाहिर बसेको भनेर तपाईँहरूले चाहिँ अनेक कमेन्टहरू गर्नुभयो होला, केही सोच्नुभयो होला। बाहिर बस्दैमा मान्छे नराम्रो हुँदैन, बाहिर जाँदैमा मान्छेको जे सोच्छ त्यही प्राप्त हुन्छ।
के नराम्रो सोध्ने यसलाई।
अहिले विशेष गरी विदेश जाने अथवा अन्य ठाउँमा बस्नेहरूले चाहिँ के भयो भने रोग भोग र शोकसँगै गएको हुँदाखेरि आफ्नो आत्मचिन्तनले जे देख्यो, मनले जे देख्यो त्यस्तै बोलिन्छ।
आमाले ऊ तिज मान्नुहुँदैन नमानिकन खोजी।
एक दिन ढिला गरेर नमाने 2 दिन
त्यसलाई चाहिँ आफूले सुधार गर्नुहोला। संसारको कुनै ठाउँमा रहेर पनि केही चिजमा अडिग रहेर आफूले अप्ठ्यारो परेको बेलामा ईश्वर छ भनेर सोच्नु होला, तपाईँलाई जहाँ पनि साथ मिल्छ। छैन भनेर सोच्नुभयो भने आफ्नो बलियो गराउनु होला। आफ्नो बलियो गर्नुभयो भने आफ्नोमै ईश्वर हुन्छ, त्यसले तपाईँलाई साथ दिन्छ।
त्यो मरैले पाएँ ठोक्न भने ठोकेको छ।
चाहे नास्तिक हुनुहोस् चाहे आस्तिक हुनुहोस्, सधैँ सबैको भलो होस्, सबैको राम्रो होस्, कोही दुखी नहुनु होला।
कुचुल्ल पुस पार्छ। 3 महिनासम्म हत्या हैरान भयो भने हो त।
दया, धर्म, परोपकार, सत्य जहाँ छ ईश्वर त्यहीँ छ। अब जाति, धर्म, वर्ग, क्षेत्र कसैलाई पनि मेरो विभेद पनि छैन र कसैले कसैमाथि नगर्नु होला।
3 महिना चाहिँ यसो भने एक्लै भयो क्या त्यसले
अनि यो वर्ण व्यवस्थाहरू पनि कर्म व्यवस्था भएर वर्ण व्यवस्था आएका हुन्।
है।
आफ्नो कर्मले पाएका पेसाले गर्दाखेरि हामी चाहिँ तलमाथि
उफ यसो होला देखेर मन त
के गरा हो।
भएका हौँ मात्रै।
यस्तो यस्तो
त्यसलाई पनि आफूले कहिले पनि नमान्नुहोला। क्षत्रियको काम लड्ने हो भने, अब वैश्यको काम व्यापार गर्ने हो भने, शूद्रको काम सेवा गर्ने हो भने, अब ब्राह्मणको काम पूजा गर्ने हो भने, एउटै घरका चार भाइ छोरा पनि एउटै चारवटा पेसामा भयो भने एउटै बाउको सन्तान हुन्छ। तिनीहरूमा कहिले विभेद हुँदैन। तिनले पाउने कर्मको फल एउटै हो। नछुट्नु होला, नछोपिनु होला र कसैप्रति नराम्रो
के को माला छ त?
त्यो रुद्राक्षको
व्यवहार नगर्नु होला। तपाईँहरू सधैँ खुसी रहनु होला, सधैँ सधैँ परमात्माको भक्ति
रुद्र गेडा हुन्छ ती, त्यो लामो छ त।
त्यही
गर्न पाए गर्नु होला, नभए कर्मलाई मान्नु होला, नभए आत्मालाई मान्नु होला, नभए केही चिज नमाने पनि
होइन, राम्रो छ हेर नि जान। रुद्र त्यो बिचमा के राखेको छ त त्यसो भए?
खै ल्याउँदैन माला।
कसैप्रति नराम्रो व्यवहार नगर्नु होला। तपाईँले गरेको कर्म, तपाईँले सोचेको विचार वायुमण्डलमा गएर जम्मा हुन्छ र तपाईँप्रति एक दिन
रुद्राक्ष नि त्यो अर्को
अरे शिव, बिचमा छ त अर्को फेरि।
आफैप्रति आएर जम्मा हुन्छ। यो दैवीय शक्ति आकाशमै जम्मा छ, कहीँ न कहीँ स्थित भएर बसेको छ, आफैमाथि फर्केर आउँछ।
त्यही त नि, यस्तै रुद्राक्ष नै हुन्छ त नि। राख्दैन पशुपति माता
यो शक्ति हामी जति पनि बोलिन्छ, हिँडिन्छ, यो गुरुत्वाकर्षण शक्ति जति छ तपाईँका बोली पनि खिचेर लगेको छ र फिर्ता पनि गरिदिन्छ।
हजुर हजुर,
यति भन्न
नमिठो बोल्नु हुन्न अरे, बुझिस् त? मान्छे छैन भने यो खाएको हुन्छ नि, सबै यही वायुमण्डलमा घुमिरहेछ अरे।
जय होस्। यस्तो शुभ वचन यहाँले चाहिँ आशीर्वचन दिनुभयो। आफ्नो वाणी यति धेरै समयपछि आज पहिलोपल्ट बोल्नु भएको छ।
हजुर
यसभन्दा पछाडि कोही यसरी बोल्न या अन्तर्वार्ता लिन आउनुभयो भने उहाँलाई टाइम मिल्छ?
नै, म अब कहिले पनि अहिले सोचेको छैन र आगामी अन्तर्वार्ता मेरो इच्छा बिना मैले दिन पनि दिँदैन र मलाई त्यस्तो इच्छा पनि छैन।
ए, आजको अन्तर्वार्तालाई प्रमाण माने भयो।
मलाई पब्लिक हुने इच्छा त्यस्तो हुँदै होइन। मैले तपस्यामा पनि मेरो पब्लिक भन्न चाहेको होइन। म लुक्न ध्यान साधना आनन्दले गर्न गएको थिएँ। र एउटा कुरा के भन्न चाहन्छु भने अब आउने दिनहरूमा कोही तपस्वी भेटे, साधु भेटे, कसैले तपस्या गरेको ठाउँबाट कसैले पनि दर्शन गर्न मन लागे 50 मिटर परबाट नमस्ते गर्नुहोला।
के ल्याउँछन्
सोध्नु
नजिक गएर उहाँलाई सोधेर तपाईँको तपस्याको
त्यसले
पर्दैन भाउ।
उद्देश्य के हो भनेर यसरी प्रश्न नगरिदिनु होला।
अरू त्यसरी पर्थ्यो नि, किन पर्दैन?
तपस्या गर्न बसेका मान्छेलाई क्वेसन सोध्न जानु भएन।
को को बनाएको बिचमा
क्वेसन नसोध्नु होला। उसलाई तपस्या गर्न पनि अप्ठ्यारो हुन्छ, उसको शान्ति भङ्ग हुन्छ।
पहिला सामान तिम्रो पनि गतेल थियो नि हो।
उस्तै परे मान्छेहरू चाहिँ रिस गर्न सक्छन्।
जहिले नि गति लेख्ने मेरो सामान
यत्रो छ झाटा पहिला काएन भने
अब पहिला पहिलाका साधु सन्तहरूले श्रापै दिन्थे अरे, लाग्थे। अहिलेको त्यस्तो रिसमा गर्नु भएन, त्यस्तो विभेद गर्नु भएन।
सुरुमा सिल तोड्ने मजा कुन होला?
शान्ति राख्दा आफूलाई पनि शान्त राख्न नसक्ने अवस्था हुन्छ।
निधार पनि ठुलै छ है।
अनि सञ्चारको माध्यम भएको हुनाले तपाईँले जथाभावी मोबाइल, जथाभावी
अब त्यत्रो घर रहेछ भाइ नचिहाल्नु
आफैले कमाएर गरेको त अवस्था हो र
क्यामेरा, जथाभावी भिडियो गर्नाले मलाई गुप्तवास जस्तो गरेर बस्नु पर्यो।
लोन सोनले कमाएको।
त्यो मेरो तपाईँहरूले दिएको माया प्लस दिएको अप्ठ्यारोपन दुइटै हो।
मेहनत छैन कमाइ बरु। त्यसो भएर उसको तालले बनाइदिएको छ घर नि।
हजुर हजुर,
पहिले पनि नमान्नु सक्दैन, चारै यो घर भयो बिचमा होइन, छेउछेउमा चारैतिर मन्दिर,
त्यसै त्यही भन्न चाहन्छु। र आगामी दिनमा कोही पनि तपस्या कसैले गरिरहेको देख्नुभयो भने सकेसम्म ऊ हिँडेको बेलामा बोल्ने रहेछ भने बोलाएर सहयोग गर्नुहोला, होइन भने टाढैबाट नमस्ते गर्नुहोला।
बिहान लाग्छ होला पूजा गर्न।
इच्छा लाग्यो भने नजिक गएर कसैले नसोधिदिनु होला।
चारै छ। अनि होम आहुति गर्ने ठाउँ छुट्टै बनाइछ अरे
किनकि तपस्या साधना
अनि
मन्दिर।
भनेको शान्त एकान्त मौन गर्ने चिज हो।
पहिल्यै पनि त्यो आगो नहुने नियमै छ।
बोलेर गरेको त तपै हुँदैन, बोलेर गरेको त ध्यानै हुँदैन, ऊ जवाब दिन थालेको त ध्यानै हुँदैन, त्यसलाई कसरी तपस्या भन्नुहुन्छ? है
जय होस् जय होस्। हरिदर्शन ओम।
हो।
कपाल चुच्छु नि कस्तो रहेछ यो कुरो चाहिँ यो
त्यही मान्छेले इन्टरभ्यू लिएको पर त्यो सोच, धनी हुने सुखी हुने मन छ भने श्रीमतीलाई सम्मान गर, किनकि उनी गृहलक्ष्मी हुन्। ल
हेर त्यो हेर एकछिन हेरौँ हेरौँ।
म यता ल
बुढीलाई गाली गरेर महापुरुष हुने धेरै छन् समाजमा। बुद्धि भएका छोरा मान्छेले श्रीमतीलाई माया गर्नु, घर बनाएर सम्पत्ति कमाएर केटाकेटी पुगेपछि हामी छोरा मान्छे रोकेर बरु केही
मैले रिसाएको दिन तपाईँसँग केही सामान हराएकै हुन्छ कि मैले यतिकै ध्यान गरेँ, मैले पनि यसो बिर्सिरहेको
म आज रिसाएको थिएँ, मेरो आज घाटा पऱ्यो।
हुन्न, उसले माया गर्छ स्याहार्छ नि त।
त्यो घाटा तपाईँको पूर्ति हुन्छ, भोलि दिन्छ नि,
तर 5 दिन श्रीमती घरमा ज्वरो आएर सुत्ने भने घरै
त्यो दिने खालको मान्छे छैन,
दिन्छ।
सर्वनाश हुन्छ।
मैले यसले दिनुपर्छ भनेको,
घरभरि फोहोर, केटाकेटीका नाकभरि
यसले
यसले दिनुपर्छ, यसले पैसा लगाइराख।
सिगान, भरि सक्नुदेखिसम्म छोरा मान्छेको त बसेर एक कोटो काम गर्ने जात
ऊ त्यो अस्ति हिमाल देखायो नि त।
हो कि होइन? म प्रवचन गर्न आएपछि दोस्रो कामै गरेको छैन, यो बाजा बजाउन आएका बजाएको छन्, अर्को कामै गर्दैनन् यी। र छोरी मान्छेले सबै काम गर्छन्। उता सिरियल हेरेका छन्, यता पाहुनासित कुरा गरेका छन्, उता बच्चालाई बोलाएका छन्, उता बुढालाई तयारी गरेर अफिस पठाइसके, अझ माइत आमालाई नै फोन गर्छन्। एकैपल्ट चार पाँचवटा काम सर्लक्क। हामीले फोन गर्ने बेला कोही बोल्यो भने तँलाई चुप, यहाँ फोन गर्न थालेको कराएर छोरा मान्छे दोहोरो तेरो कामै जान्दैन। यसै कारणले गर्दा श्रीमतीलाई माया गर्ने। हाम्रो त्यति नेपालमा बुढीलाई माया गर्ने चलन छैन कि मैले जहाँ पनि भन्ने गर्छु, ए बुढीलाई माया गरौ, किन
ऊ त होइन भने त्यो मर्ने मान्छे
मरिसक्यो।
भन्दा बुढी अलि तगडा भई निरोगी भई भने पो बल्ल बुढी कहाँ सेवा गर्ने।
अन्त पहिलाको हुन्छ नि त, महाप्रभु स्वर त्यस्तै छ
सुत्केरी भएकालाई माया गर्ने, आफूले पकाएर खुवाउने, परस बेला अरू केही गर्नै पर्दैन। सुत्केरी दुई तिनपल्ट सुत्केरी हुने हुन्, महिनामा एकपल्ट परस गर्ने हुन्, आफ्नो श्रीमतीलाई आफूले तातो तातो खुवाउने, माया गर्ने गरे त ऊ रोकिने, नरोकिएपछि आफैलाई फाइदा हुन्छ हुन्छ हुन्न। यो मेरो आवाज रेकर्ड गरेर भइला र आफ्नो बुढालाई सुनाउनु कुरो यसो छ भनेर अलिक माया गर्थ्यो कि। त्यसै कारणले गर्दा भगवान शङ्कर हुन थाल्नुभयो, कसले मलाई माया गर्ला, कसले खान देला, मेरो प्यारो राजा भन्दै चिन्ता कसले लिएला। चिन्ता सबभन्दा बढी कसलाई हुन्छ? श्रीमतीलाई नै हुन्छ। यसै कारणले गर्दा श्रीमान मरेका खण्डमा श्रीमतीको आधा अङ्ग मर्ने भनेको छ, श्रीमती मरेका खण्डमा श्रीमानको पनि आधा अङ्ग मर्ने भनेको छ।
त्यो माताको पहिलाको पहिलाको कुरा हो।
पत्नी मरेका खण्डमा पुरुषले विधवा व्रत लिन पर्ने, पति मरेका खण्डमा नारीले विदुर के अरे पतिले विदुर व्रत लिन पर्ने, पत्नीले जब विधवा व्रत लिन पर्ने नियम छ।
पट मरेर यही रुचालो सिद्धिहाल्यो।
यसै कारणले गर्दा नारीहरूले चुरापत्ती नलगाएर रातो नलगाएर विधवा व्रत लिन्छन् भनेदेखि पुरुषहरूले दारी नकाटेर तल चाहिँ कछाड बाँधेर जीवनभरि कछाड बाँधिरहेर।
धन्यवाद।
अमृतजीलाई पनि फेरि स्वागत छ।
धन्यवाद छ। अब हामी अत्यन्तै खुसीको क्षणमा छौँ।
ऊ त्यो अमृत यो को यो
यतिखेर भक्ति दिदीको घरमा आइपुगेका छौँ। पोखरामा जुन महाधिवेशन भइराखेको छ त्यही सिलसिलाले हामी पोखरा आइसकेपछि दिदीले यहाँ नआइकन त सुखै नपाउने होइन, त्यो कारणले गर्दा पनि भर्खरै बनेको नयाँ घर पनि त्यो हिसाबले हामी यहाँ आइपुगेका छौँ।
कमला नि रहेछ त्यहाँ।
एकदम खुसी लागेको छ।
जस्तो आज त अमृत सापकोटालाई विशेष पनि भयो। अब यो हामी फेवातालको त्यो रमणीय वातावरणमा पनि फेवातालमा घुम्दै गर्दाखेरि पनि अमृतका फ्यानहरू एकदमै धेरै होइन, फोटो खिचेर हैरान। त्यो अवस्था तपाईँले पार गरिरहँदा यो रात्रि समय पनि दिदीको त्यो स्वागत कस्तो भयो?
यो दिन रातै एउटै जस्तो लागिरहेछ है। दिउँसो हामी फेवाताल घुम्न गयौँ, चिया छानेको दाइ चिया छानेको दाइ भन्दै जे होस् धेरैले मन पराउनु भयो, माया गर्नुहुन्छ होइन।
दिदीको घरमा चिया खान आउनु।
अनि फोटो पनि धेरै खिच्न आउनु भएको थियो। हामी समयले भ्याएसम्म उहाँसँग एक छेउ हामी घुलमिल भयौँ र त्योसँगै फेरि यहाँ अब साँझ परेपछि फेरि यतातिर अर्को रमणीय, यतातिर अर्को रमाइलो क्षणतिर फेरि जोडिन पाउँदाखेरि के दिन के रात सबै एउटै जस्तो लागिरहेछ कि आज चाहिँ। विशेष गरी भक्ति दिदीलाई मेरो एकदम सम्मान छ, धन्यवाद छ। यो माया, यो ममता, यो साथ अनि यो हौसलाको लागि दिदीलाई म अब भनिहालेँ नि, आज आउनुभन्दा पनि धेरै पहिलादेखि कुरा हुन्थ्यो।
को रहेछ भक्ति दिदी हो नि के?
दिदीसँगै मैले बोलाएपछि दिदी इन्द्रेणीमा पनि जानुभएको थियो, उहाँ पनि भेटघाट भएको। अब यहाँ भइसक्यो इन्द्रेणीमा भेटघाट।
भइसक्यो हो ए यहीँबाट घरबाटै जानुभएको तपाईँले?
यहाँबाट इन्द्रेणी जानुभएको थियो, उहाँ भेटघाट भइकन उहाँ फेरि यता आउनुभयो। उहाँ त इन्द्रेणी मैले आज फोन गरेँ, भोलि आउनु पर्यो दिदी भनेपछि प्लेनको टिकट काटेर जानुभएको छ।
हो, त्यस्तो दिदी, अब तपाईँले त धेरै मन पराएको भाइ होइन, अब आफ्नै भाइ त हुनुहुन्थ्यो होला, तर यो अझै प्यारो हुन्छ अरे कि बाहिरी भाइहरू, त्यो हिसाबले पनि अब भाइ बनाउनु भएको अमृतलाई यसरी प्रत्यक्ष भेट्दा चाहिँ कतिको खुसी लाग्यो? जस्तो तपाईँले पहिला इन्द्रेणीमा भेटेको भन्दा कतिको आफ्नै घरमा स्वागत गर्दा?
अब अस्ति इन्द्रेणीमा पनि भेट भएको थियो होइन, एकदम खुसी लाग्यो। आज झनै खुसी लाग्यो झन् आज। हजुर।
कस्तो खुसी भन्नाले जस्तो तपाईँले सोच्नु भएको थियो अमृत यहाँ आएर चाहिँ तपाईँसँग चाहिँ तपाईँको स्वागतमा चाहिँ सामेल हुन्छ,
हजुर, मैले बोलाएको थिएँ होइन, अनि आउँछु दिदी भन्नुभएको थियो, अनि ठुलो आशा लिएर बसिरहेको थिएँ।
बिहानदेखि आश लिएर बस्नु
आज 6 बजे नै उठेर रेडी भएर बसेको नि।
गीत गाएको रहेछ कि
आयो भाइ।
तपाईँ हङकङमा बस्नुहुन्छ दिदी?
हजुर।
कति भयो नेपाल बिदाको लागि आउनुभयो कि यो नेपालै हो यो छोटो?
अब म बाहिर गएको त धेरै भयो, अहिले चाहिँ घर बनाउने भनेर अब झन्डै 2 वर्ष जस्तो भयो, अब जाने हो।
उतै बस्नुहुन्छ अरू बाँकी छ?
हजुर।
को को हुनुहुन्छ तपाईँको फ्यामिलीमा चाहिँ?
अब भेना, छोरा, म, बुढा। हजुर।
एकजना छोरा अनि श्रीमान अनि तपाईँ हुनुहुन्छ।
हजुर।
श्रीमान चाहिँ ब्रिटिस आर्मी?
न आइडीवाला, म मेड इन हङकङ।
हङकङ आइडीले हो?
हजुर, हङकङ आइडीले।
हजुर। जस्तो अमृतलाई चाहिँ कसरी कुन हिसाबले चाहिँ तपाईँले चिन्नुहुन्थ्यो, कस्तो लाग्थ्यो उहाँको गीत गायनहरू, थोरै सम्झिनुहोस् न।
अब पहिला मैले खासै चिनेको थिएन होइन, अब त्यो कमला नानीसँग भाइरल भएपछि अब त्यो उसहरू मैले इन्द्रेणीहरू त्यो उसको उसहरू हेर्दै गएँ होइन। त्यहाँबाट पछि मैले फ्रेन्ड रिक्वेस्ट गरेँ, उहाँले एक्सेप्ट गर्नुभयो, अनि यसो बोलचाल भयो, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। हजुर।
जस्तो त्यो उहाँको बोलीचाली त्यो व्यवहारहरू चाहिँ कस्तो रहेछ? जस्तो ए कहिले बोल्ने नबोल्ने खालको हो कि होइन, दिदीसँगको त्यो प्रेम
यो अमृत होइन गीत गाउनु थालेछ।
लाम लाम केस केस
ए
चाहिँ अझै देखाउन खोज्छ?
अँ
तिम्रो नाम त रागतले मुटुभरि
ए
ऊ त अमृत नि होइन।
लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन।
हो भन्ने चर्चित गायक अमृत सापकोटा के श्रीमती मिडियामा यति मिठो गीत गाउँदै रहेछन्।
दर्शकबिन नमस्कार। यति बेला हामी धादिङ जिल्लाको धादिङ बेसीमा आइपुगेका छौँ र आज हामी तपाईँहरूको माझमा नेपाली लोक क्षेत्रका एकजना चलेका गायकको श्रीमतीसँग विशेष कुराकानी गर्नेछौँ। सुनिताजीको श्रीमान को हुनुहुन्छ होइन, साङ्गीतिक फिल्ममै हुनुहुन्छ भनेपछि हामी छिटै नै तपाईँहरूको जोडीलाई मिडियामा देखाउनेछौँ।
केटी त अस्ति नै आएको थियो गीत गाउन।
घाम जस्तो चम्किलो जुन हुँदैन।
भनेपछि कहिलेकाहीँ खाना पकाउँदाखेरि पनि तपाईँले दोहोरीमै ल यो सामान ल्याइदिनुहोस् भनेर उहाँ भन्ने अनि उहाँले पनि जवाफै त्यसै दिनुहुन्छ कि छैन?
त्यो चाहिँ होइन, कोही कोही बेला झगडा यसो रमाइलो गरौँ न घरमा बस्दा भनेर यसो झगडा गर्दै दोहोरीमा होइन, कोही कोही बेला चाहिँ झगडा गर्ने गर्छौँ।
उहाँका गीत सुन्नेछौँ, तपाईँले अनुमान पनि लाउन सक्नुहुनेछ उहाँको श्रीमान को हुनुहुन्छ भनेर। तपाईँको प्रेम विवाह अथवा माघी विवाह?
एकदम प्रेम विवाह।
प्रेम विवाह है।
हजुर।
आजभन्दा कति वर्ष अगाडि प्रेममा पर्नु भएको थियो?
5 वर्ष अगाडि।
5 वर्ष अगाडि।
5 वर्ष लगभग, अब यो फागुनले चाहिँ 4 वर्ष पुरा भएर 5 वर्ष लाग्छ। ए मान्छे सानी ठुली छौ नामको बाको माया लाग्छ कि आमाको चिया छानेको, भोलिले हँसाउन कति जानेको।
अर्को भिडियो सामग्रीमा हामी दुवैजनालाई सँगै राखेर अन्तर्वार्ता लिनेछौँ र आजको लागि भने उहाँसँग मात्रै अन्तर्वार्ता लिनेछौँ। तपाईँले गेस गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला।
अमृतले कराउँछ कता छ अमृत?
उहाँको आवाज तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्वागत छ यहाँलाई स्मार्ट टिभीमा।
कतै अहिले पाएको है श्रीमान।
धेरै धेरै धन्यवाद स्मार्ट टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई फेरि पनि नमस्कार।
अनि त्यो उनीहरूले किन गर्ने नि जाडा?
आफ्नो परिचय पनि दिनुहोस् न।
अलिअलि देखेर
मेरो नाम सुनिता बागदस, बसाइ है धादिङमै छ। करिब 4 वर्ष
ए धादिङै बस्ने छ नि त।
घरै त्यहीँ हो त कहाँ हो त?
अगाडिदेखि नै म यहीँ बस्दै आइराखेको छु। घर चाहिँ अलिक गाउँमा पर्छ है, यो चाहिँ बजार भइहाल्यो, हजुरहरू आइराख्नु भएको ठाउँ चाहिँ सदरमुकाम हो, तर मेरो गाउँ चाहिँ अलिक गाउँमा छ।
ठ्याक्कै हामी धादिङ बेसी आइपुगेको बेला हजुरलाई भेटायौँ र हजुरले मिठो गीत गाउनुहुन्छ भन्ने हामीले सुनेर तपाईँसँग आज अन्तर्वार्ता प्लस तपाईँको गीत सुन्नको लागि हामी तपाईँसँग अन्तर्वार्ता लिँदैछौँ। सुरुवातमा एउटा गीत गाउनुहोस्, हुन्छ?
हुन्छ, अब गाउँछु म एउटा पुरानै गीत गाउँछु है।
हुन्छ, हस्।
हे भन्दा पनि अभिन्न अङ्ग किन आँसु लुकाउँछ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। अभिन्न अङ्ग किन आँसु लुकाउँछ मसँग, घाम
यसो हेर्ने त्यो अपाङ्ग जस्तो हेरेको
सुभद्रा
स्वर पनि त्यही सुभद्रा पनि त्यस्तै।
जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि
म त त्यही भनेको। आज दिनभरि गाएँ छ घर बनाएर यसरी बस्नु पाए पो हुन्थ्यो। खै घर पनि कस्तो हुने हो के हुने खै।
त्यो त
मेरै काखमा रौ माया, सतुरले देख्ने
म त वाक्क भएछु है बुवा, घर भन्दा पनि त वाक्क हुन लागिसकेँ म त। त्यही रविको चाल होला नि।
त्यो घर पनि पुरा त्यो यसरी बनाउनु कहाँ पाइन्छ र भने
गरी रुन हुँदैन।
पक्कै पनि कस्तो मिठो गीत गाउनुभयो यहाँले।
बडो गाह्रो छ त्यहाँ।
यहाँको स्वरमा एकदमै एउटा आवाज छ, सुमधुर आवाज छ है।
राम्रो छ स्वर राम्रो।
तपाईँ गीत सङ्गीतसँग कहिलेदेखि नजिक हुनुहुन्छ?
धेरै पहिलादेखि नजिक छु है, छन त अब लगभगै 8-9 वर्ष नै भइसकेको छ नजिक भएको त। अहिले चाहिँ पछिल्लो समयमा चाहिँ अब तपाईँहरू जस्तै धेरै मिडियाको साथीहरूले माया गरिदिनु भएको छ होइन, हजुरहरू पनि धादिङ आइपुग्नु भएको छ, त्यही हो।
बाल्यकालदेखि नै यहाँले गीत गाउन थाल्नु भएको थियो?
बाल्यकालमा गोठाला मेलापातमा त गाएर हिँडेको, अनि त्यसपछि लगभग 10-11 वर्ष भएपछि चाहिँ स्कुलमा पनि गाउने गरेँ। अनि त्यसपछि सबैजनाले राम्रो छ होइन, अगाडि बढ्नुहोस् भन्ने कुराहरू गर्नुहुन्थ्यो। बिस्तारै त्यही त हो जिन्दगी, अब अगाडि बढाउने क्रममा अब भर्खर यहाँसम्म आइपुगेको छु।
गाउँघरमा बस्दाखेरि होइन, मेलापात जाँदाखेरि कस्ता कस्ता खालका गीतहरू गाउनुहुन्थ्यो यहाँले?
एकदमै त्यो बेलामा अब हाम्रो गाउँघरमा हाम्रो पालामा अहिले भएको भन्दा अलि अलिक डिफ्रेन्ट खाले गीतहरू हुन्थ्यो होइन। सिरियस अलि म सिरियस गीतहरू नै बढी गाउने, सिरियस गीतहरू नै बढी सुन्ने, त्यही नै हो।
सम्झिनुहुन्छ त्यति बेला गाउने गीतहरू कस्ता थिए?
एकदम याद छ मलाई, मैले गोठालो मेलापात सबै ठाउँमा गएको गीत धेरै याद छन्।
सुनाउन सक्नुहुन्छ अहिले?
हुन्छ। हे मलाई पनि गीत गाउन लाउनु भो, स्मार्ट टिभी धादिङमा आउनु भो, औँठी चिनो छ, औँठी चिनो छ, मायाको सम्झना फिर्ता दिनु छ, गीत गाउन लाउनु भो, स्मार्ट टिभी धादिङमा आउनु भो, औँठी चिनो छ, औँठी चिनो छ, मायाको सम्झना फिर्ता दिनु छ, औँठी चिनो छ, मायाको सम्झना फिर्ता दिनु छ।
स्वर त राम्रो है नानीको।
धन्यवाद।
एकदमै यहाँले टुक्का मिसाएको देख्दाखेरि यहाँ दोहोरीमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ जस्तो मलाई लाग्यो हो।
त्यति धेरै चाहिँ होइन, अब अलिअलि थोरै थोरै।
गाउँघरमा हुँदाखेरि कतिको दोहोरी खेल्नुहुन्थ्यो यहाँले?
हामी गाउँघरमा अब अलि यस्तो कार्यक्रमहरू दोहोरीको प्रतियोगिताहरू त्यति धेरै हुँदैन थियो होइन। एकल प्रतियोगिताहरू चाहिँ धेरै हुन्थ्यो। त्यो बेलामा एकल गीतहरूमा चाहिँ धेरै भाग लिएँ, धेरै ठाउँमा प्रथम पनि भएँ होइन। तर दोहोरीमा चाहिँ त्यही बिहे व्रतबन्ध त्यही बेला मात्रै हो, त्योभन्दा अगाडि अरूमा त गाइएन।
बिहे व्रतबन्ध हुँदाखेरि तपाईँको नाम लिएर ल गीत गाउनुपर्छ भन्नेहरूको सङ्ख्या पनि त
हेलो।
एकल च्यापेलाई फोन गर्ने कि बुवा, यसरी घोडा नगर्नु न भनेर।
त्यति बेला बढी नै थियो होला नि।
यस्तो छ, हाम्रो घरमा सबैजना गीत गाउनुहुन्छ है।
दिँदैन के फोन गर्ने भने
जस्तो अब हामी दिदीबहिनी, दाजुभाइ, अनि अहिले मसँगै अब पहिले भएको परिवार पनि हामी सबै गीत सङ्गीतमै होमिएका छौँ।
चिन्ता नमान्नु कि बुवा, जस्तो हुन्छ त्यस्तै बसौँला के, त्यस्तो त्यो फोन गर्नुहुन्न क्या।
अनि सबैजना अब जाने क्या दिदीबहिनीहरू अब बोलाउनुहुन्थ्यो, स्पेसल्ली नै
भइहाल्छ नि।
त्यो सहरमा डेरा योगहरू
बोलाउनुहुन्थ्यो है, आउनुपर्छ है आज अब हाम्रोमा चाहिँ गीत गाउन आउनुपर्छ भन्ने नि हामी दिदीबहिनी सबैजना जान्थ्यौँ, दोहोरी चाहिँ गाउँथ्यौँ।
हुन्थ्यो त नि, बनाएर म फेरि आउँथेँ पछि।
भनेपछि अहिले पनि तपाईँको पारिवारिक वातावरण चाहिँ अहिले गीत सङ्गीतमै हुनुहुन्छ।
हजुर, हामी सबैजना गीत सङ्गीतमै छौँ।
भनिदिनुहोस् न, तपाईँ विवाहित कि अविवाहित?
म विवाहित हो, मेरो सानो छोरी पनि छ, 2 वर्षको छोरी पनि छ। विवाह भएको लगभग 4 वर्ष भइसक्यो।
होइन के रोइन्छ कि अमृत छ नि हो, अनि किन त्यसो भनेको त?
भनेपछि तपाईँको श्रीमान पनि साङ्गीतिक फिल्डमै हुनुहुन्छ।
हजुर, एकदमै
भनेपछि झन् अझ वातावरण अझ खुलमिलको हुन्छ होला नि, घरमा सङ्गीतमय हुन्छ होला नि अझ भनौँ भने।
एकदमै सपोर्ट पनि गर्नुहुन्छ होइन, सपोर्ट पनि गरिराख्नु भएको छ जहिले। अब अहिले जुन ठाउँमा चाहिँ म हजुरहरूसँग जोडिन पाएको छु उहाँकै कारणले नै जोडिराखेको छु होइन। अहिले पनि छ, एकदम राम्रो छ। सहयोग गर्ने ठाउँमा, सपोर्ट गर्ने ठाउँमा कुनै ठाउँमा पनि हात झिक्नु भएको छैन।
भनेपछि कहिलेकाहीँ खाना पकाउँदाखेरि पनि तपाईँले दोहोरीमै ल यो सामान ल्याइदिनुहोस् भनेर उहाँ भन्ने, अनि उहाँले पनि जवाफै त्यसै दिने छ कि छैन?
त्यो चाहिँ होइन, कोही कोही बेला झगडा यसो रमाइलो गरौँ न घरमा बस्दा भनेर यसो झगडा गर्दै दोहोरीमा होइन, कोही कोही बेला चाहिँ झगडा गर्ने गर्छौँ।
कहिलेकाहीँ दोहोरीमै झगडा हुन्छ।
कोही कोही बेलामा थोरै थोरै त्यति। अब उहाँलाई आजकल अलिक त्यति धेरै फुर्सद छैन अहिले चाहिँ होइन। अहिले अगाडि अगाडि चाहिँ अब दुईजनासँगै बस्दा नि केही भन्नु पऱ्यो भने उहाँले दोहोरीमा भनिदिनुहुन्थ्यो कि, अनि त्यही भएर त्यति मात्रै।
ठिक छ, हामी अर्को कुनै एपिसोडमा तपाईँको श्रीमानसँग पनि सँगै रहेर तपाईँसँग फेरि पनि अन्तर्वार्ता लिनेछौँ होइन। अर्को एउटा गीत सुनौ न।
पक्कै पनि हामी पनि तयारी गर्दैछौँ होइन। अब सबैजनाले धेरै साथीहरूले त अब अनुमान पनि गरिराख्नु भएको छ। हामी अब एउटा गीत गर्छौँ, एउटा गीत आउँदैछ।
धेरै दर्शक माझमा एउटा जिज्ञासा पनि छ होइन, सुनिताजीको श्रीमान को हुनुहुन्छ होइन, साङ्गीतिक फिल्डमै हुनुहुन्छ भनेपछि ल उहाँ पनि मिडियामा आउनु पर्यो भन्ने कुराहरू पनि आइरहेछन्।
अनि त्यो हजुर
हामी छिटै नै तपाईँहरूको जोडीलाई मिडियामा देखाउनेछौँ। अब अहिलेको लागि भन्ने एउटा गीत
हजुर एकदम। हे सधैँ मलाई मुख देख्नै पर्ने माया कहिल्यै सम्झेर नझर्ने मायालुको बोली सुनिरहन मन आउँछ मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि मुख देख्नै पर्ने माया कहिल्यै सम्झेर नझर्ने मायालुको बोली सुनिरहन मन आउँछ मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि सुनिरहन मन आउँछ मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि। अलि म धेरै पुरानो गीत सुन्छु।
एकदमै होइन, जति पनि दर्शक हुनुहुन्छ एकदमै पुराना दर्शक पनि हुनुहुन्छ, उहाँहरूले सबै पुराना गीत नै मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई पनि होइन। तपाईँले आफ्नो पढाइलाई चाहिँ कतासम्म पुऱ्याउनु भयो अथवा निरन्तरता दिनुभयो कि पाउनुभयो कि पाउनु भएन?
पढाइलाई चाहिँ मैले 12 पास गरेर बसेको हो। अनि त्यसपछि चाहिँ पढेको छैन अहिले चाहिँ।
कहिलेकाहीँ फेरि जागिर खाने मन लाग्यो कि लागेन तपाईँलाई चाहिँ?
अहिले म रेडियो धादिङमा कार्यरत छु, रेडियो धादिङमै काम गर्छु। अनि फेरि धेरै वर्ष भइसक्यो, लगभग 6-7 वर्षै भइसक्यो म रेडियो धादिङमै काम गरिराखेको। त्यही छ जागिर, अब घर चलाउने बाटो होइन, त्यही नै छ। अनि अब साङ्गीतिक क्षेत्रमा हल्का जोडिने बाटो त्यही नै छ अहिलेसम्म।
भनेपछि तपाईँ सञ्चारकर्मी पनि हुनुहुन्छ।
हजुर।
यति बेला हामी धादिङमा भएकाले पनि चिया छानेको गीत एकदमै चर्चित छ होइन, त्यो गीत थोरै सुन्न चाहन्छु यति बेला।
खाइयो बुवा संसारको होइन,
हुन्छ। हे मान्छे सानी ठुली छौ नामको बाको माया लाग्छ कि आमाको चिया छानेको भोलिले हँसाउन कति जानेको ठुली छौ नामको बाको माया लाग्छ कि आमाको चिया छानेको भोलिले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको।
त्यही पोइले भनेको त्यही त्यही पोइले कमलालाई भनेको त्यही हो नि।
एकदमै मिठो गीत गाउनुभयो। हामी अन्तिम अन्तिममा पनि छौँ। म थोरै कुराकानी गर्न चाहेँ तपाईँसँग।
पार्ने हो हिँड्नु त।
तपाईँको प्रेम विवाह अथवा मागी विवाह?
त्यत्रो पार्छु म दिन्छु।
एकदम प्रेम विवाह।
दिएन भने
प्रेम विवाह है।
हजुर,
आजभन्दा कति वर्ष अगाडि प्रेममा पर्नु भएको थियो?
फेरि यत्रो बेच्न भयो, एक थोपा मान्छे आउँदैन,
मैले
5 वर्ष
त्यो पार्न आएन, उर्री मान्छे आउँछ।
5 वर्ष अगाडि।
लगभग। अब यो फागुनले चाहिँ 4
म दिन्छ नपार भनेको।
नपार्ने।
वर्ष पुरा भएर 5 वर्ष लाग्छ।
मैले मलाई तपाईँले नराम्रो सोच्नुहुन्छ, नराम्रो गर्नुहुन्छ है, कुरा
2071 साल फागुनमा विवाह विवाह।
कस्तो ए भनेपछि सुरुमा प्रेम प्रस्ताव तपाईँको श्रीमानले राख्नु भएको थियो अथवा तपाईँले राख्नु भएको थियो?
चलेको भन्दा है। मैले तपाईँको डिमान्ड तपाईँले गर्ने भने चाहिँ कुनै बेला नाइ भन्दिनँ मैले।
पक्कै पनि एउटा कुरा कस्तो हुन्छ नि, अब
मैले कतिजनाले भनिसकेको छु भने।
मैले गर्ने भने चाहिँ तपाईँले कहिल्यै मान्नुहुन्छ तपाईँले भन्नुहोस् त अब।
केटी मान्छे अलि लजालु होइन, अनि कतै पनि केटी मान्छेले अलि प्रस्ताव अगाडि आउँदैन, केटा मान्छेकै हुन्छ।
ल भन्नुहोस् अब त चाहिएन चाहिएन, बुढेसकाल पनि लाग्यो, अब त्यसरी नाक नाच्ने बेलामा नाच्दान्ने भयो भने लिएर बस्नु होला।
तर हाम्रो पहिले उहाँ विदेश हुँदादेखि नै कुरा चाहिँ त्यति धेरै नहुने होइन, तर उहाँले मलाई फ्रेन्डसिप रिक्वेस्ट पठाउनु भएको रहेछ, अनि उहाँले मलाई हाई भनेर पनि बोलाउनु भएको रहेछ।
मलाई कहिल्यै तपाईँले त्यो कुरा मैले कहिल्यै नाइ भन्नु होला। मान्छेले कस्तो कस्तो गर् मिडियाहरू हेर्नुहोस् त, कस्तो कस्तो गर्दो रहेछन्।
पछि नेपालमा उहाँ नेपाल आइसक्नु भएपछि चाहिँ अनि कुराकानी भयो, चिनजानु भयो।
त पनि जाँदै एउटा मिडियामा। लु जा,
ठिक छ, हामी अन्तिममा छौँ। तपाईँको श्रीमानलाई नै डेडिकेट गरेर एउटा लभ सङ गाइदिनुहोस्, त्यसपछि हामी छुट्टिन्छौँ।
कुन धर्ममा लेखेको सारा, लेखेको सारा, साँचो माया पिरती नगर, यो चोखो माया मर्दैन।
पानी आएको जान्छ बाहिर पानी आएको
तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन।
के गरेको बुढाबुढी
हस्, तपाईँसँग भेट भयो, तपाईँले गीत सुनाउनु भयो दर्शकबिनहरूलाई, एकदमै खुसी लाग्यो आज तपाईँसँग अन्तर्वार्ता लिन पाउँदाखेरि। मलाई पनि के भन्नुहुन्छ अन्तिममा आफ्ना अडियन्सहरूलाई?
मलाई पनि धेरै खुसी लाग्यो हजुरहरूसँग भेटघाट गर्न पाइयो होइन। मेरो सानो भनाइ थोरै भनाइ तपाईँहरूमाझ राख्न पाइयो।
चिज नि
अनि त्यसै गरी स्मार्ट टिभीलाई धेरै धेरै धन्यवाद होइन, यहाँ आइदिनु भएकोमा। फेरि पनि हाम्रो भेटघाट हुन पाइयोस्, यसै गरी फेरि यस्तै साथ सपोर्टको अपेक्षा गर्छु।
बच्चा रहेछ त्यहाँ फेरि।
स्मार्ट टिभी हेरेर बस्ने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अनि कस्तो लाग्छ जस्तो लाग्छ कमेन्ट गरिदिनु होला। तपाईँको सल्लाह सुझावको होइन खाँचो छ, अपेक्षा पनि राखेको छु। विशेष गरी हजुरलाई धन्यवाद।
हस्, यहाँको समयको लागि यहाँलाई विशेष विशेष धन्यवाद।
हस्, धन्यवाद।
राम्रो चाहिँ मुर्दा सहनी नि है।
चाहना छ सीताको राम भन्ने, हिउँदो माझको पारिलो घाम भन्ने, नसहे नि समाजले हाम्रो पिराती।
त्यही होइन कोदो मान्छे तरकारी राख्नु। यो भ्यात्तीको हेरौँ न एकछिन, कुन भ्यात्ती रहेछ फेरि।
को यो फेरि
त गर्दै जान्नौ।
अब लाग्या पुगेसम्म चाहिँ गरौँला भनेर भनेको हौँ।
क्या त्यो
वार्ड अध्यक्षलाई मैले खबर गरिदिएको छु।
सबै हेर्नु। व्यक्ति औँठीको पऱ्यो नि यस्तो मैले भने मैले ज्वाइँले पनि दिएको छु।
त्यो त वहीँदेखि
श्रीमानको डिमान्ड पुरा मैले कति गरेको छु, कति गरेको।
दाइ बिग्रेको इन्द्रेणी झर्दा हो, म
मेरो डिमान्ड पुरा गर्नु तपाईँले
त्यो छ
बिग्रेको टिकाले गर्दा।
हे मेरो बुढो बिग्रेको फुर्तीले, देवर बाबु बिग्रेको सुर।
त्यहीँ होला।
छैन, त्यता राखेको।
ए ल सर, ए सर म्याडमले चिया चिउरा मन पऱ्यो, एकदम राम्रो चिउरा छ। अँ कहिले काहीँ लग्नुहुन्छ नि चिउरा, त्यो तराई ताई चाहिँ एकदम राम्रो आएको छ कि यसबाट। हजुर, 70 रुपियाँ किलो। हजुर, त्यो यहाँ लोकल ताई चाहिँ 150को भन्दा पनि राम्रो छ सर यसबाट। अब ल चिउरा राखेर त एक होइन राम्रो छ सर, कहिले काहीँ लगिरहनु। 70 रुपियाँ।